होइन।
चितवनवासीले कसलाई जिताउँछ त भन्नुहोस् न।
अब चितवनवासीलाई त कसलाई जिताउने हो, जसलाई पनि दिन मन घन्टीलाई छ बाबु है।
अह अह अह
अब घन्टीलाई हो, घन्टीलाई पनि एकचोटि हेरौँ के गर्छ घन्टीले, होइन त।
अह
अब एकचोटि हेरौँ घन्टीले के गर्छ, अब घन्टीले नि गरेन भने त्यो पनि निस्किन्छ, त्यही त हो नि, होइन त।
भनेको तपाईँको मत पनि यतै हो।
तपाईँ म पनि घन्टीमै छु छन त।
भने सम्भावना त अब घन्टी नै होला मेरो विचारमा है।
सम्भावना चाहिँ जित्ने कसको छ यहाँ?
अब घन्टी घन्टी भन्नुहुन्छ के अरे सबैजनाले, घन्टी नै होला।
भनेको चितवनमा घन्टी ढुक्क।
अब भन्नु ढुक्क नै जस्तै हो।
अहिले चुनावको माहौल पनि छ, के के कुराकानी गर्छन्
हो। यताको मान्छे त सबै रविलाई दिने भनेर कुरा गर्छन्।
यताको मान्छे?
रवि दाइले अब देश बनाउँछु भन्नुभएको छ होइन, अब कसले राम्रो काम गर्नुहुन्छ हामीले त सपोर्ट गर्ने टाइम त छ नि त।
भनेको दुईमा समग्रमा बुझ्दाखेरि रविको पलरा अलि भारी छ।
अब रविको त अब देशै घन्टीमय छ होइन, अब भन्नै सकिन्न नि त्यसको।
चितवनमा त अब उसले पनि रेणुदारले पनि गरेकै छ होइन, तिनमा रेणुदारले पनि सबै कुराहरू अब उनी पनि महिला भइकन नि राम्रै अब चितवनमा होइन, अब सरसफाइदेखि लिएर सबै चितवनको माहौलहरू राम्रै गरा, धेरै राम्रो बनाउनु भयो उहाँले पनि।
तिनमा धेरै राम्रो नि, उहाँले धेरै राम्रो बनाउनु भएको छ। हो।
अब जितेर जाँदा के गर्नुहुन्छ होइन।
छोरा विदेश गए उनी दुःख पाएर रोएर यही ढुङ्गामाथि बसेर रोएर घर जम्मै लिलाम बिक्री भएर रोएर ऋण लाएर गए। छोरा बुहारी कता बसेहा, नाता नातिना आउँछु भनेर मलाई देखाएको पनि छैन। म एक्लै बसेको, मेरो लौनीले पनि जड्या भएर जाँड खाएर पिट्ने चुट्ने हेरेर मैले बसिनँ। एक्लै जिन्दगी काटेको, मारिदिन्छ कि भनेर डरले यही थैला नि उचाल्न नसक्ने भयो, त्यही भएर।
त्यस्तो छ।
हजुर।
महानगरले दुःख दिन्छ कि दिँदैन?
महानगरले यहीँ पनि लुट्न आउनुहुन्छ, घिसार्न आउनुहुन्छ। म यस्तो हो सर, मैले माफी पाऊँ हजुर, म यस्तो टाउको बिमारी, म एक्लै छु, मैले खानु पर्यो, रोडमा सुत्नु भएन, मैले के अरे घरमा बस्नु पर्यो, अर्का कोठा भाडा तिर्नु पर्यो, 6-7 हजार कोठा भाडा छ भनेर महानगरपालिकासँग नि दसमुला जोड्दा पनि कोहीले चाहिँ छोडिदिइहाल्नुहुन्छ, कोहीले चाहिँ घिसार्न आउनुहुन्छ।
मलाई तिनमा चाहिँ रेणु दिदी नै लाग्छ है, तिनमा चाहिँ रेणु दिदी नै लाग्छ, यहाँ चाहिँ रवि नै लाग्छ।
तिनमा। अहिले चुनावको माहौल पनि छ, के के कुराकानी गर्छन्
हो। यताको मान्छे त सबै रविलाई दिने भनेर कुरा गर्छन्।
यताको मान्छे?
सब रविलाई दिने भनेर मैले सुनेको त,
तपाईँले सुन्दाखेरिसम्म रविलाई भन्छन्।
मैले सुनेको रविलाई भन्नुभएको।
अनि रविको माहौल राम्रो छ यहाँ?
मलाई त थाहा भएन, म बुढी मान्छे, अहिले त अब के, अब मलाई त थाहा पनि छैन, पढेको पनि छैन।
थोरै यता आउनु न।
सुन्न चाहिँ मैले सुन्थ्यो रविलाई दिने भनेर, अहिले पनि अटोवालाले नि भन्दै हुनुभएको थियो सबैलाई, अब यताको बदाम खाँदै गर्दै गर्दा रविलाई दिने भनेर।
अनि यहाँ रेणु दाहालहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ कस्तो छ माहौल?
हजुर। राम्रो छ उहाँको नि, राम्रो छ।
ठिक छ।
हजुर ठिक छ।
अनि तपाईँलाई मतदान भोट भनेको थाहा छ कि छैन? थाहा दिइराख्नु भएको।
मैले दिइराखेको भोट हो पहिला पहिला नि, म त अब 70 वर्ष पुग्न लाग्यो, दिइराखेको हो।
अनि अब यसपटक पनि त भोट दिनु हुन्छ होला होइन?
हजुर दिने हो।
दिन जानुहुन्छ होइन? अनि जस्तो कि अब यो इलेक्सन भोट सहज ढङ्गबाट हुन्छ जस्तो लाग्छ लाग्दैन?
यो राम्रो भइदियो हुन्थ्यो, देशमा राम्रो भयो हुन्थ्यो, जुन जसले जिते पनि राम्रो भइदियो हुन्थ्यो, सबैको कसैको आँखाभरि आँसु नबगे हुन्थ्यो। हामी त बुढी भइहाल्यो, अनि सबैलाई राम्रो होस्, भलो होस्, म सबैको देशको लागि म पनि भलो गर्न चाहन्छु, राम्रो होस्।
कसले जित्ला जस्तो लाग्छ समग्रमा पुरा देशमा चाहिँ कसको सरकार बन्ला जस्तो लाग्छ?
मैले त अब यहीँ
कसले जित्ला जस्तो लाग्छ? सरकार को बन्छ, प्रधानमन्त्री को बन्छ जस्तो लाग्छ?
म त रवि जस्तो लाग्छ, अरूको कुराले सुन्दा त।
अरूको कुरा सुन्दा रवि जस्तो लागेको छ।
हजुर।
अनि अरू कसलाई चिन्नुहुन्छ? ठुल्ठुलो नेताहरूमध्ये कसलाई चिन्नुहुन्छ?
मैले त कसैलाई पनि चिन्दिनँ, मलाई त चिन्नु भएको छैन उहाँले, म पनि चिन्दिनँ।
तपाईँले पनि चिन्नुहुन्न?
उहाँले त मलाई चिन्नु भएन भने म पनि चिन्दिनँ उहाँलाई।
ए, कसैलाई पनि चिन्नुहुन्न?
चिन्न त चिने पनि चिन्दिनँ, मलाई त चिन्नु भएन। म यस्तो पीडित मान्छे, म दुःख पाउने मान्छे, मेरो यो थैला डाक्टरले उचाल्दैन, यहाँ भरतपुरको डाक्टरले, वीर अस्पतालको डाक्टरले केही गर्नु नउचाल्नु, घाममा नबस्नु, अनि घाममा बस्नु हुँदैन अनि अब भनेर भन्नुहुन्छ। तर देशको लागि राम्रो होस्, म त्यही चाहन्छु।
त्यही चाहनुहुन्छ होइन?
हजुर, देशको लागि राम्रो होस्, कसैको आँखाले आँसु नबगोस्, राम्रो सफल होस्, भगवान्ले रक्षा गरून्, कसैको आँखाले आँसु नबगोस्, म त्यही भन्न चाहन्छु।
छोरीहरू छन् सबै विदेश।
छोरा विदेश गए उनी दुःख पाएर रोएर यही ढुङ्गामाथि बसेर रोएर घर जम्मै लिलाम बिक्री भएर रोएर ऋण लाएर गए। छोरा बुहारी कता बसेहा, नाता नातिना आउँछ भनेर मलाई देखाएको पनि छैन, म एक्लै बसेको। मेरो लौनीले पनि जड्या भएर जाँड खाएर पिट्ने चुट्ने हेरेर मैले बसिनँ, एक्लै जिन्दगी काटेको, मारिदिन्छ कि भनेर डरले यही थैला नि उचाल्न नसक्ने भयो, त्यही भएर।
त्यस्तो छ।
हजुर।
महानगरले दुःख दिन्छ कि दिँदैन?
महानगरले यहीँ पनि लुत्न आउनुहुन्छ, घिसार्न आउनुहुन्छ। म यस्तो हो सर, मैले माफी पाऊँ हजुर, म यस्तो टाउको बिमारी, म एक्लै छु, मैले खानु पर्यो, रोडमा सुत्नु भएन, मैले के अरे घरमा बस्नु पर्यो, अर्का कोठा भाडा तिर्नु पर्यो, 6-7 हजार कोठा भाडा छ भनेर महानगरपालिकासँग नि दसौँला जोड्दा पनि कोहीले चाहिँ छोडिदिइहाल्नुहुन्छ, कोहीले चाहिँ घिसार्न आउनुहुन्छ। अब हजारौँ पुलिसहरू हुनुहुन्छ, अब कहिले छोडिदियो नि कहिले घिसार्न आउनुहुन्छ। अनि म यस्तो मान्छे हो, अनि लानुहुन्छ भनेको लान त लानुभयो, मेरो त चलाइदिनु भएन, दिन त दिनुभयो, आपस दिनुभयो। सबैले यो एकल महिला यस्तो गरेर बसेको, उसको बिमारी छ त सर नचलाइदिनु भनेर फिर्ता मैले गएर आफै गएर गाडी लिएर आउनुहोस् भनेर दिनुभयो
नरुनुहोस् आमा, नरुनुहोस्, रुनु हुँदैन।
सामान।
अब सरकारले
तर उहाँले चलाइदिनु भएन, लान त लानुभयो, तर सामान मेरो केही नि चलाउनु भएन, उहाँले दिनुभयो, मेरो आपस आयो सामान। दुःख दिइरहनुहुन्छ के अरे नगरपालिकाले, अनि यो कसले गरेको हो भनेर। अनि अब त्यस्तै छ, के भन्ने अब। अब मान्छेलाई दुखी गरिबलाई चिन्दैनन्, ठुल्ठुलो मान्छेलाई चाहिँ अलि सहयोग गर्न खोज्छन्, अनि उनीहरूलाई मासु र भात पनि खानिदिन्छन्, सहयोग गरिदिन्छन्, यताउति गर्छन्। हामी दुःख पाउने यस्तो पीडितलाई चाहिँ उनीहरूले कमिला जतिको नि मान्नुहुन्न। तर हाम्रो पनि मान्छेको प्राणी हो, हाम्रो पनि जिन्दगी हो। मरेर त यो हामीले यहाँनिर यति फलफुल यति फलफुल सकिनु सही बेचेर हाम्रो यहाँ घर बनाउँला, जग्गा किन्नुला भन्ने त छैन मेरो मनमा त। खानै त पुग्दैन, यति सामान लिएर खानै पुग्दैन, घिसार्नै सक्दिनँ, अब दिन दिन घिसार्न पनि सक्दिनँ ठेला, अब खाना पनि सक्दिनँ। अनि अब काम गरेर खान नि रोडमा हामी मान्छे रोडमा लम्बा साह्रो सुत्न भएन। सरकारले सबैलाई जग्गाहरू दिने उ गर्ने सबैलाई बाँड्ने गर्यो, अनि हामीलाई चाहिँ दिँदैन। छेत्री बाहुनको छोरी भनेपछि कति साह्रै हेप्छ मान्छेले, सरकारले कति हेपिरहेछ। सरकारभरि आएको र हेर्नु, राजा आयो भने बाहिर देशभरि राजा आयो भने बाहिर देशभरि राजा आयो नि मतले जातलाई दिने, मतले जातको घर छ, जग्गा जमिन छ, अनि घर छ, कति साउ छन् मतल जात, अनि मतल जातलाई दिने छेत्री बाहुनलाई राजा आयो भने दिन चाहँदैनन्।
नरुनु नरुनु आमा, नरुनु है।
ल हेर्नु, बाहिरभरि राजा आयो भने दिन चाहँदैनन्। त्यसको
ठिक हुन्छ आमा, ठिक हुन्छ। अब त्यस्तो टेन्सन नलिनु, धेरै बिरामी हुनुहुन्छ तपाईँ, टेन्सन नलिनु होइन। तपाईँले चाहिँ अब काम गरिराख्नु भएको छ, काम गर्नुहोस् होइन, बिस्तारै सबै ठिक हुन्छ। अब देश बन्छ भन्ने सुनेको हामीले पनि होइन, अब हेरौँ, बनेपछि तपाईँलाई ठिक हुन्छ।
त्यही हो, देश त बनोस्, राम्रो होस्, राम्रो होस्, राम्रो मेरो आशीर्वाद लाओस्, भगवान्ले रक्षा गरून्, कसैको आँखाले आँसु नबगोस्, राम्रो सफल होस्, देश बनोस्, राम्रो मान्छेले जितुन्, राम्रो होस्, त्यही हो।
राम्रो मान्छेले जित्नु पर्यो होइन त,
राम्रो मान्छेले जित्नु पर्यो, राम्रो मान्छेले जित्न पर्यो, राम्रो होस्, देश राम्रो होस्, कसैको आमाको आँखाडी पनि छोराछोरीको आँखाडी पनि आँसु नबगोस्, राम्रो होस् अनि सफल होस्, अनि के अरे यो भगवान्ले रक्षा गरून्, अनि यो के अरे यो राम्रो मान्छेले जितेर राम्रोसँग जिन्दगी राम्रो होस्, हाम्रो नेपाल अभिराज्यभरिको नेपाल देशभरि यो राम्रो होस्, कसैको पनि रुना नपरोस्, कसैको छोराछोरीको आँखाडी आँसु पनि नबगोस्, अनि आमा बाउको आँखाडी आँसु नबगोस्, राम्रो सफल छ।
राम्रो होस् होइन। कसले जितियोस् जस्तो लागेको छ?
अब खोइ यसै भन्न सक्दिनँ म त, अब जो जो हेऱ्यो नि त्यस्तै, जो हेऱ्यो नि त्यस्तै, अब मैले त यसै भन्न सक्दिनँ, जसले जिते पनि राम्रो मान्छेले जित्नुहुन्छ।
त्यस्तै लागेको छ होइन।
हजुर।
चितवनको चिसो यो मौसममा चियाको चुस्की लिँदै हामी चुनावी चर्चा गरिरहेका छौँ। खास गरेर अबको निर्वाचनले कस्तो खालको मत परिणाम ल्याउन सक्छ, अबको नतिजा के हो र खास गरेर चितवनबाट हामीले यो चुनावी सम्प्रेषणलाई अगाडि बढाउँदै गर्दाखेरि यति बेला राजनीतिको केन्द्रबिन्दु बन्दै गरेको चितवनका मतदाता आम नागरिकले के भन्छन् हामी सोधपुछ गरिरहेका छौँ। यहाँ दिदी हुनुहुन्छ र चियाको चुस्कीसँगै चुनावको चर्चामा चितवनबाट तपाईँलाई यहाँका दृष्टान्तहरू देखाइरहेका छौँ। दिदी स्वागत छ।
नमस्कार, धन्यवाद भाइ।
चिया कस्तो छ?
एकदम मिठो चिया त, मिठो, दिदीले पकाएको चिया एकदम मिठो।
मिठो छ होइन त? चिसो चिसो छ होइन?
हजुर, चिसो ह।
चितवनको यो चिसो मौसम अलिकति चुनावी गर्मी पनि बढिरहेको होला, के देख्नुहुन्छ?
हजुर हजुर, चिसो। हजुर, चुनावी गरिब त अब बढिरह्यो नि, बढ्नेलाई बढ्यो होला बाबु, हामीलाई त बढे छैन, हामी त गरिब जनता। अब कोही आयो नि केही गर्दैन हामीलाई, ल हेर्नु हामीलाई के गर्दैन, कोही आयो नि केही गर्दैनन् बाबु हामीलाई त।
ए त्यस्तो हो।
हो, हामी ऊ दिनभरि चटपट बेचेछौँ त्यहाँ, दिनभरि उ गरेछौँ है, दुःख हामीलाई दुःखको दुःखै छ, जुन आयो नि नेता आयो नि अब यो जेनजीले केही गर्छ कि भनेको खै गर्छ कि गर्दैन थाहा छैन है, त्यही पनि थाहा छैन, थाहा छैन।
थाहा छैन। अब यो फागुन
गरे त हुन्थ्यो गरिब जनतालाई नि यसो गरे त हुन्थ्यो होइन, गरिब मरे मरे छन्, अब धनी चाहिँ माथि गएका गाई छन्, अब नेताकै छोरछोरी माथि होइन त, अब सबै के उनीहरूकै छोरछोरी चाहिँ अनेक थोकमा पुगेका छन्, हाम्रो गरिब जनता जहीँको तै छ बाबु, त्यही हो, त्यही हो, गाह्रो, स्पष्ट कुरो त्यही गाह्रो छ, हामीलाई खानालाई नि गाह्रो छ के।
त्यही हो, गाह्रो, स्पष्ट कुरो होइन त। अब दिदी तपाईँले जेनजी आन्दोलन, अब जेनजी आन्दोलनको कुरा जोडिहाल्नुभयो, जेनजी आन्दोलनकै कारणले गर्दाखेरि 84मा हुने चुनाव 82मा आएको छ।
हजुर हजुर,
यो चुनावले कस्तो खालको माहौल सिर्जना गरेको छ जस्तो लाग्छ?
खै बाबु अब त्यो त कसको परिवार बढी छ भन्दा पनि अब खै अब हामीलाई त अब सबैलाई अब राम्रो भइदिए हुन्थ्यो, सम्मान एउटै भइदिए हुन्थ्यो होइन, सबै जनता गरिब जनता सबै दुःख धनी गरिब सबै राम्रोसित चाहिँ होइन गरेर सबै देशमा के एकदम राम्रो माहौल के होइन, जहाँ हिँड्दा डुल्दा घुम्दा जताततै राम्रो माहौल भइदिए हुन्थ्यो भन्ने हाम्रो ऊ हो होइन।
कसको प्रभाव बढी छ?
अब त्यो हुन्छ कि हुन्न, अब कसैको पनि यो चुनावको बारेमा उ गर्दाखेरि कसैको ज्यान नजाओस्, कसैको काटमार नहोस् होइन, एकदम राम्रोसित होस् के, देशमा शान्तिसित होस् भन्ने चाहिँ हामी चाहन्छौँ कि त्यही होइन। अब आउन त अब जित्न त कसले जित्छ, के गर्छ कसो गर्छ त्यो त अब हामीलाई के थाहा र होइन।
चितवनवासीले कसलाई जिताउँछ त भन्नुहोस् न।
अब चितवनवासीलाई त कसलाई जिताउने हो, जसलाई पनि दिन मन घन्टीलाई छ बाबु है, अब घन्टीलाई हो, घन्टीलाई पनि एकचोटि हेरौँ के गर्छ घन्टीले होइन त। अब एकचोटि हेरौँ घन्टीले के गर्छ, अब घन्टीले नि गरेन भने त्यो पनि निस्किन्छ, त्यही त हो नि होइन त।
भनेको तपाईँको मत पनि यतै हो।
तपाईँ म पनि घन्टीमै छु छन त, घन्टीमै दिउँ भन्ने छ के छन त। अब एकचोटि होइन जे भए पनि अब रवि दाईले होइन गर्नु भएको, अब हामीलाई पो गर्नु भएको छैन, भेट्नु भएको छैन, के गर्नु भएन, गर्नेलाई त गर्नु भएको नि त, हो कि होइन भन्नु न। अन्त विदेश पुगेका चाहिँ केटी अब भनौँ न छोराछोरी अब लाई गाह्रो साङ्ग्रो परेकोलाई पनि ल्याउनु भयो त्यतिखेरको समयमा होइन। अब हामीले मोबाइलमा हेरेर थाहा पाएको बाबु, अब युट्युब सिउट्युबमा हेरेर होइन, सँगै भेटेर त हामी त थाहा पाएन, अब त्यस्तै युट्युबमा हेरेर अब राम्रो गर्नुभएको, जन यो देशलाई राम्रो बनाउनु पऱ्यो, त्यही हो हाम्रो त्यही।
रविले सक्छन्?
अब सक्छन् कि सक्दैनन् त्यो त अब के थाहा छैन है, सक्छन् कि भन्ने जस्तो लाग्छ के अरे है, अब त्यो थाहा छैन।
तपाईँको नेता तपाईँले भनिहाल्नुभयो म रासोपा होइन त भनेपछि के देख्नुहुन्छ?
होइन, एकचोटि त जसलाई पनि उसलाई मात्रै भनिनँ कि जसलाई पनि जसले देश बनाउँछ त्यसैलाई चाहिँ हामीले चाहिँ एकचोटि अब रविले गर्छन् कि भन्ने चाहिँ हाम्रो ऊ हो होइन, बनाउन त।
भनेको चितवन 2मा रवि तपाईँले भनेअनुसार,
हजुर हजुर हजुर, रविलाई देखेछौँ कि हामीले चाहिँ।
1मा को
अब एकमा त अरू त को नेता होला त बाबु, खै मेरो उसमा त होइन, अब चितवनमा त अब उसले पनि रेणुदारले पनि गरेकै छ होइन, तिनमा रेणुदारले पनि सबै कुराहरू अब उनी पनि महिला भइकन नि राम्रै अब चितवनमा होइन, अब सरसफाइदेखि लिएर सबै चितवनको माहौलहरू राम्रै गरा धेरै राम्रो बनाउनु भयो उहाँले पनि।
थाहा छैन, 3मा धेरै राम्रो नि, उहाँले धेरै राम्रो बनाउनु भएको छ। हो
अब जितेर जाँदा के गर्नुहुन्छ होइन, त्यही अब के हो, अब त्यही हो बाबु।
भनेको चितवन 3मा तपाईँको सम्भावना कसलाई देख्नुभयो? रेणुजीलाई?
रेणुजीलाई नि देखेको छु देख्न त, अब काम गरे अनुसार रेणुजीले नि गर्नु भएको चितवनमा होइन।
सुविताजी हुनुहुन्छ त्यहाँ रासोपाबाट,
सुविधा दिदी त म त चिन्दिनँ है, सुविधा दिदी त फेरि को हो भन्ने कुरा मैले चिन्ने भने चिने छैन नि मैले त, चिने छैन बाबु, चिने छैन मैले, नचिने छैन मैले त त्यो नचिनेको।
चिन्नुहुन्न? रासोपाकी नेत्री सोभिता गौतम चिने छैन? होइन, नचिन्न पाइयो, होइन, नचिन्न पाइयो।
रेणु दालसित चाहिँ हामी भेट पनि भएको होइन, भेट गरेर चाहिँ नाचगान पनि गरेछौँ। उहाँले उहाँको कामबाट चाहिँ देहोस् राम्रै गर्नुभयो कि चितवनमा राम्रै गर्नुभयो भनौँ न। उहाँले अब बाटो बनाउनेदेखि लिएर हरेक चाहिँ खाल्टाखुल्टी पानीमा यस्ता उस्तोमा सबैलाई होइन राम्रै गरेको देखिएछ। अब
एउटा सफल मेयरको रूपमा लिन सकिन्छ।
हजुर, अब आउनीमा के गर्नुहुन्छ त्यो अब हामी जान्दैनौँ कि होइन। आउनीमा अब चुनाव जितिसकेर जो पनि त्यही फेरि जितेर गइसकेपछि माथि गइसकेपछि सबै त्यस्तै हुन्छन्, ल हो कि होइन भन्नु।
ल ठ्याक्कै भन्नुहोस्, तपाईँहरूले चाहेको चाहिँ के हो? चितवनवासीले के के चाहिँ गरिदियोस् भन्ने लाग्छ?
अब चितवनवासीलाई त के हुने त नि, अब सुख शान्ति आनन्द एकदम यो जति पनि यो महँगी पनि छ होइन त, यो चितवनवासीमा एकदम सस्तो अब चाहिँ होइन ल्याउने, अब सबैलाई एउटै सम्मान बनाउने, सबैलाई एउटै राम्रै बनाउने, गरिब धनी होइन सबैलाई चाहिँ एकदम हिँड्ने एकदम वातावरण के सफा गरेर होइन सबैको खानेकुरादेखि लिएर अब होइन सबै चाहिँ सस्तो भइदियोस् होइन, गरिब जनता पनि बाँच्न पाओस्, हो कि होइन भन्नु त नि, गरिब जनता पनि बाँच्न पाओस्, गरिब जनताको छोराछोरी पनि पढ्न पाओस्, हो कि होइन भन्नु न, पढ्न पाओस्। बिचरा बोर्डिङ जानेलाई पढाउने पैसा हुँदैन, कहाँ पढाउने, सरकारी स्कुलमा चाहिँ हाल्नुपर्छ, त्यही पनि गाह्रो छ मान्छेलाई यहाँ चितवनमा, गाह्रो के ठाउँमा गाह्रो छ कि अब हामीलाई गाह्रो नहोला, हामीलाई पनि अलिकति अब चाहिँ पहिला त हामी पनि अलिकति चाहिँ उनै थियौँ होइन, अब पढे लेखेका त हामी पनि होइनौँ बाबु है, अहिले आफ्नो बालबच्चालाई पढाउनु पर्दो रहेछ भनेर दुःख गरेर ढुङ्गा बालुवा माटो अब यसरी दिनभर चटपट बेचेर पनि होइन, एउटा चाहिँ गुजारा चलाएर बच्चालाई पढाउनु पर्छ भन्ने छैन। अरू हामीभन्दा पनि एकदम ऊ पनि छ नि त मान्छे, उनीहरूको छोराछोरीलाई पनि पढ्न पाओस् होइन, जो आए पनि के राम्रो माहौल आओस् बाबु, त्यही हो हामीले जानेको, त्यही हो, राम्रो माहौल आओस्, हामीले जानेको त्यही हो।
हो हो
अब यो भनौँ न यो अन्न पानी अब रासन पानीहरू यताउता महँगी चिज पनि घटेर सस्तो ल्याउन पर्यो, जो आए पनि होइन, सबै लाउनदेखि खानादेखि सबै अलिक मिलाएर सस्तो हुन पर्यो, त्यही हो हाम्रो माहौल चाहिँ। अब अरू अरू के भन्छन् के थाहा त, अब अरू अरूले के भन्छन् होइन, हामीले मेरो माग चाहिँ त्यही हो के सस्तो भइदियोस्।
त्यो अब सरकार कसको बन्छ जस्तो लाग्छ?
अब खै कसको भन्छ त्यो त थाहा भएन, कसले बनाउँछ बाबु त्यो त थाहा भएन है मलाई त, त्यो त प्रधानमन्त्रीले कसले बनाउँछ को बन्छ होइन, त्यो चाहिँ थाहा भएन बाबु, ल थाहा छैन, जनताले बनाउने हो के अरे है।
प्रधानमन्त्री कसले बनाउँछ? थाहा छैन। तपाईँले चाहिँ कसलाई चाहनु भएको? प्रधानमन्त्री को भइदियोस् भन्ने लाग्छ?
अब प्रधानमन्त्री त अब को भइदियोस् भन्ने माग चाहिँ अब रेणु दाहाल पनि भइदिए हुन्थ्यो कि एकचोटिको लागि त भन्ने जस्तो लाग्छ। उनको बनाइदिए, बनेर चाहिँ उनले गरेको काम के चितवनमा त जे भयो नि गर्नु भएको के हामीले देखेको अनुसार।
रेणु दाहाल प्रधानमन्त्री बनाउने
अब उनी गएर भोलि गएर यो चितवनवासीलाई चाहिँ होइन राम्रो गराइदिएर अब प्रधानमन्त्री भएर गएर राम्रो बनाइदिइन् भने चाहिँ हो के अरे। अब उनी पनि मात्तिन्छन् भने त के लाग्यो त नि, गइसकेपछि त मात्तिन्छन्।
भनेको तपाईँले जिताउन चाहिँ रविलाई जिताउने अनि प्रधानमन्त्री चाहिँ रेणु दाहाललाई बनाउने।
होइन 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 होइन, जिताउन त रविलाई पनि जिताउने, रविले पनि एकदम यो चितवनवासीको त्यो उसमा हेर्नु त त्यो रवि यहाँ चितवनवासीको नभइदिए भए रवि निक्लिन पाउँथे? चितवनवासी नै उर्लिए नि कति गर्नको लागि हो, चितवनवासीले नै उर्लिएर कति गरे, हामी नै हिँडेको रविको आन्दोलनमा आएको हो हामी पनि।
चितवनवासीले समर्थन जनाए। त्यही त मैले भने नि, रविलाई चाहिँ जिताउने अनि प्रधानमन्त्री चाहिँ यता रेणुलाई बनाउने।
होइन होइन, प्रधानमन्त्री भन्न खोजेको मतलब अब रेणुको त अब तपाईँहरू को हो म त चिन्दिनँ कि यो नेताको बारेमा त अब तपाईँहरू को हुनुहुन्छ, नेता को हो, त्यो ठुलो बनाउने कसलाई मलाई थाहा छैन। उसले गरेको कामको हिसाबले चाहिँ अब जाँदाखेरि गर्छिन् कि त्यही पनि भन्ने मात्रै हो होइन। अब चाहिँ यस चितवनमा गरेको उसले, नत्र भने अब प्रधानमन्त्री अब बाबु को बन्ला के बन्ला थाहा छैन है, त्यो त थाहा छैन मलाई त, थाहा छैन, थाहा छैन है त्यो बारेमा त को बन्ला के बन्ला, यस्तो राजनीतिमा धेरै जानेको पनि पर्दैन।
त्यस्तो छ। त्यसो रविमाथि प्रतिशोध भनेको कुराहरू या जेलमा राखेको कुराहरू या अदालतमा राखेको कुराहरू त्यो सत्य जस्तो लाग्छ?
त्यो त अब खै रविको त त्यो त होइन जस्तो लाग्छ के अरे है, सुन्दाखेरि त्यस्तो गर्लान् त्यस्तो गर्लान् जस्तो त्यो झुटैमा पारेको हो कि जस्तो लाग्छ। अब घेराउ गरेको जस्तो लाग्छ।
भनेको घेराउ गरे
अब त्यस्तो अब के अरे भनेर अब त्यस्तो त्यो ऊ नै भनौँ न त्यो साकारी नै सिद्धाएर त्यस्तो गरे, चोरी भयो भनेर साकारी नै चोर्यो भनेर चाहिँ त्यस्तो गरे भन्ने त्यो त झुटै नै जस्तो लाग्छ हामीलाई पनि होइन। त्यो त होइन रविले गरेको त्यस्तो त मलाई त त्यस्तो लाग्छ। त्यसरी नै झुटो उसो गरेर अब गर्न सक्छ, देश गर्न सक्छ, जुन देशमा अलिकति राम्रो मान्छे आउन खोज्छ त्यसैलाई खुट्टा तानेर कहाँबाट चाहिँ खाल्टोमा हालौँ भन्छ नि यो देशको मान्छेले, त्यही गरेको हुनसक्छ बाबु। अरू कुरा त फसाइयो के फसाइयो, फसायो भनौँ न।
भनेको रविलाई फसाइयो,
हामी पनि आयो रुवा पनि हो रवि दाईलाई त्यसरी थुन्दाखेरि त हामी त रुवा पनि हो बिचरा, त्यस्तो राम्रो काम गरे मान्छेलाई होइन।
रुनुभयो।
त्यस्तो अब देशमा केही हुन्छ कि, केही जनताले सुख पाउँछन् कि, अब देशमा सबैले चाहिँ होइन गरिब जनताले पनि राम्रो उ पाउँछन् कि भन्ने बेलामा त्यसो केही गर्छ कि भन्ने बेला रविलाई त्यसरी हालिदिँदाखेरि हामी पनि गरे हो कि त्यतिखेर है, आएको पनि हो हामीले रवि दाईको उसमा आएको पनि हो बाबु। अरू त अब धेरै राजनीति त म त जान्दिनँ के हो कसो राजनीतिको कुरामा त मलाई यो बारेमा चाहिँ धेरै नसोध्नु होला है।
हस् हस्, धन्यवाद तपाईँलाई।
है धन्यवाद बाबु, चिया पनि खान्छु ल।
चिया पनि खानुहोस्। दिदी, कस्तो छ चुनावको माहौल?
चुनावको माहौल एकदमै राम्रो छ। हाम्रो यो 2 नम्बर क्षेत्र भयो के अरे, हाम्रो आदरणीय समाजसेवी दिदी मिना खरेल हुनुहुन्छ अनि रवि दाई हुनुहुन्छ होइन। अब कसले जित्नुहुन्छ भन्ने कुरा त अब चुनावको रिजल्ट आएपछि नै थाहा हुन्छ।
हो
दुवैजना एकदमै राम्रो पक्ष हुनुभएको छ। तर हाम्रो यो जुन हस्पिटल रोड छ नि, यो व्यापारिक एरिया भएको भएर अब हामी लागि परेको पनि छैन। हामी व्यापारीहरूलाई राम्रोसँग गरी खान दिनु पर्यो। अनि अब भोट योमा त्योमा भन्ने त मतदान भनेको गोप्य हो नि त, हामीले जेमा पनि राख्न सक्छौँ।
हो हो
तर हाम्रो आदरणीय दिदी मिना दिदी हुनुहुन्छ नि, उहाँलाई चाहिँ एकदम सबैजनाले सपोर्ट गरिदिनु होला। अनि रवि दाईलाई पनि गरिदिनु होला। अब हजुरहरूको काम हो नि त चुन्ने भनेको त, अब राम्रो मान्छेलाई चुनिदिनु होला। हामीलाई व्यापार गरेर खाना दिनु पर्यो राम्रोसँग होइन। अब त्यही हो, अब के भन्ने, सम्भावना त अब घन्टी नै होला मेरो विचारमा है।
भनेको सम्भावना चाहिँ जित्ने कसको छ यहाँ?
अब घन्टी घन्टी भन्नुहुन्छ के अरे सबैजनाले, घन्टी नै होला।
भनेको चितवनमा घन्टी ढुक्क।
अब भन्नु ढुक्क नै जस्तै हो, तर भन्न सकिन्न नि त के रिजल्ट आउँछ होइन। मिना दिदी एकदमै राम्रो मान्छे हुनुहुन्छ होइन।
अब मिना दिदीलाई पनि रविको अप्सनमा यदि अरूको ठाउँमा रवि दाई र मिना दिदी नभएको भए मिना दिदीले नै जित्नुहुन्थ्यो होइन। अब अहिले त रविमय छ नि त देश नै होइन। अब त्यो भएको भएर हामीले केही पनि भन्न सक्दैनौँ यसमा।
ए भनेको
अनि हामीसँग भोट माग्न चाहिँ कोही नै आउनु भएको छैन है।
उम्मेदवार आउनु भएको छैन अहिले?
कोही पनि आउनु भएको छैन, माग्न पनि नआइदिनु होला, हाम्रो गोप्य मतदान हो है त। ल धन्यवाद।
होइन त उम्मेदवार त आउँछन्, अब फागुन 4 गतेबाट बल्ल निस्किने कुरा छ।
खै नआउँदा पनि हुन्छ यहाँ त।
सम्भवतः यहाँ रविजी पनि आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ होइन?
हजुर हजुर
मिनाजीहरू पनि अब बिस्तारै निस्किनुहुन्छ भन्ने जानकारी छ, रेणुजीहरू पनि निस्किँदै राख्नु भएको छ।
हजुर हजुर। होइन, मिना दिदी भनेको त एकदम समाजसेवी, सबै समाजमा परिचित मान्छे हो नि त। उहाँले समाजसेवा गर्नुभएको छ। रवि दाईले अब देश बनाउँछु भन्नुभएको छ होइन। अब कसले राम्रो काम गर्नुहुन्छ हामीले त सपोर्ट गर्ने टाइम त छ नि त।
भनेको दुईमा समग्रमा बुझ्दाखेरि रविको पलरा अलि भारी छ।
अब रविको त अब देशै घन्टीमय छ होइन, अब भन्नै सकिन्न नि त्यसको त।
अनि 1 र 3मा चाहिँ के छ?
1 र 3मा चाहिँ रेणु दिदी होइन, रेणु दिदी र अनि घन्टी होइन।
रेणुजी, सोभिता,
होइन यस्तो हो कि रेणु दिदीले नि हाम्रो यो भरतपुरलाई त राम्रो बनाउनु भएको छ नि त। अब मलाई 3मा चाहिँ रेणु दिदी नै लाग्छ है।
3मा
3मा चाहिँ रेणु दिदी नै लाग्छ। यहाँ चाहिँ रवि नै लाग्छ, किनभने अब पहिला पनि जित्नुभएको उहाँलाई अब दुई पटकको त्यत्रो ठुलो भारी मतले जित्नु भएको छ नि त।
दुई दुई पटक अझ त्यत्रो ठुलो मत।
त्यही भएको भएर अब यहाँ चाहिँ रवि नै लाग्छ होइन। उता चाहिँ किनभने रेणु दिदीले हाम्रो भरतपुर क्षेत्रलाई त एकदमै राम्रो बनाउनु भएको होइन। अब उहाँहरूले अब उहाँ अब एउटा मेयर भएर बस्नुभएको होइन। अब उता संसद चलाउनको लागि अब कतिको उपयुक्त हुनुहुन्छ त्यो त जनताको काम हो नि त। चितवनवासीले चाहिँ मलाई लाग्छ 3 नम्बरमा चाहिँ रेणु दाहालले जित्नुहुन्छ जस्तो लाग्छ।
एकमा
एकमा त रवि दाई नै हो।
होइन, दुई, यो त दुई भयो।
ए 2मा रवि दाई, एक चाहिँ एक कता पऱ्यो मलाई पनि थाहा छैन फेरि।
एकमा चाहिँ हरिजी लगायतको क्षेत्र, हरिढक, त्यता थाहा छैन।
ए त्यता त थाहा छैन मलाई, अनि त्यता चाहिँ एकदम अननोन हो,
खै अब अन्तिममा सरकार कसले बनाउँछ?
त्यो पनि थाहा भएन, थाहा छैन त्यो त।
होइन।
त्यस्तोतिर म राजनीतितिर त्यति विज्ञ छैन नि त। अब यतै व्यापारिक लाइनतिरै भइयो होइन। अब
अनि रासोपाले त अब कि बार बालेन सरकार भने
बालेन सरकार त अहिले त मलाई लाग्छ देशै घन्टीमय हुन्छ क्या, त्यति हो हामीले जानेको होइन, देखेको बुझेको अनुसार। अब अरू त केही पनि थाहा छैन मलाई।
कुरा यति मात्र थाहा छ कि घन्टीमै हुन्छ।
घन्टीमय नै हुन्छ होला सायद, हुन्छ नै।
जेनजी आन्दोलनले पुराना दलहरूलाई केही धक्का लाग्न सक्छ
धक्का त लागिरहेछ नि, एकदमै लागेको छ त्यो त।
मतको थ्रु?
मतको थ्रु नै लाग्छ यो त। जेनजीको आन्दोलनले चाहिँ लाग्छ, तर त्यो शहीदको के भन्छ, त्यो शहीदले चाहिँ न्याय पाउनु पर्यो, त्यति हो।
नयाँ जोसुकै आए पनि शहीदले न्याय पाउनु पर्यो।
अनि जोसुकै आए पनि शहीदले न्याय पाउनु पर्यो। अनि हरेक क्षेत्रमा काम गर्ने जनताहरू छन् नि, जो खुकुरीको धारमा बसेर गरिरहनु भएको जनताहरूले पनि काम गरेर खान पाउनु पर्यो। विदेशमा गएर होइन अहोरात्र खटिनभन्दा नेपालमा केही गर्नु पर्यो होइन। म पनि 15 वर्षदेखि यही पेसामा लागिरहेको छु, मलाई विदेश जान जरुरी छैन होइन, मैले यहीँ गरेको छु। यसरी नै सहज रूपमा गर्न दिनुभयो भने सबैजना नेपालमै गरेर खानुहुन्छ, त्यही हो।
हस्, धन्यवाद।
हस् हस्।
ठिक छ, यति मिठो बोल्नुभयो।